सुमन गुरु नमस्कार,
नमस्कार मित्र, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम।
आज पनि एकदम भिड देखियो, भ्याइ नभ्याइ छ है तपाईँलाई। अनि हिजो बुधबार तपाईँ त दोलखातिर दर्शन गर्न जानुभयो अरे भन्ने कुरा सुनेको थिएँ।
कालिन्चोक आमाको पनि दर्शन गरेँ अनि दोलखा भीमसेनको पनि दर्शन गरेँ। तर लास्टै भनौँ न बर्खाको बेलामा पानी परिरहेको थियो है, गाह्रो छ।
हजुर, तै पनि जानुभयो, मठ मन्दिर धाइरहनुहुन्छ।
गएँ दाइरा, म जतिखेर पनि जहाँ पनि धाउँछु। तपाईँको बुधबार आउनु पाएको छैन, म जहाँ पनि जान्छु, किनकि मेरो दिदीबहिनीको लागि जाने हो नि त म जहाँ गए पनि।
ए, अनि दोलखा कालिन्चोक जानुभयो, बाटो कस्तो रहेछ त गुरु?
बाटो त एकदमै खत्तमै छ, डेन्जर छ
डेन्जर छ है? त्यही त, म पनि एकचोटि पुगेको थिएँ, बाटो एकदमै। अनि केबुल कार चढ्नुभयो?
केबुल कार। तर आजभोलि त्यहाँ भनौँ न मान्छे धेरै कम भक्तजनको होइन, बजार पनि एकदम शून्य क्या, त्यो कुरी बजार एकदम एकदमै शून्य छ।
हजुर। ए, शून्य अहिले
अनि मैले त्यहाँ सोधेँ कतिजना मान्छे आउँछन् त आजभोलि भक्तजनहरू भनेर सोधेको केबुल कारमा, त्यस्तै 20-50 जना 100 जना आउनुहुन्छ भन्नुहुन्छ दिनमा जम्मा।
जम्मा
आजभोलि त धेरै ठप्पै छ अरे।
भनेपछि भोलि पर्सि हिउँ पर्दा अलिकति हुन्छ होला। भनेपछि दर्शन गरेर आउनुभयो है?
आई
को को जानुभएको थियो?
हाम्रो टिम सबैजना गएर बिहान गएँ, यहाँबाट 5-6 बजीतिर हिँडेर, यहाँबाट 5-6 बजीतिर गएपछि तपाईँको 10 बजीतिर आइपुगेँ काठमाडौँ बेलुका।
सबैजना जानुभएको थियो? एकै दिनमा फर्किनु भयो बेलुका? ए, अनि के छ त गुरु त्यहाँको दर्शन गर्ने भक्तजनहरू कतिका देख्नुभयो मन्दिरमा?
हुनुहुन्छ, फाटाफुट्टा हुनुहुन्छ, तर एकदमै कम, धेरै कम हो क्या, एकदम हाइटमा छ नि।
मन्दिर त माथि हाइटमा छैन गुरु?
तर तपाईँको त्यो त्यहाँ जतिखेर पनि पानी परिरहेको थियो होइन, आमाको दर्शन गर्ने बेलामा चाहिँ ल है आमा म आइसकेँ, अब चाहिँ घाम लाग्नुपर्छ भनेको, सलक्क लगाएर घाम लागिरहेको एकछिनमा त 10 मिनटपछि।
हजुर। है? ए, भनेपछि तपाईँ योभन्दा पहिला जानुभएको थियो थिएन दोलखा कालिन्चोक?
कालिन्चोक त म थुप्रोचोटि गइसकेँ, 10-15 चोटि नै गइसकेँ।
थुप्रोचोटि जानुभयो। ए,
आमाले त मलाई प्रायः तानिराख्नुहुन्छ कि।
ए उता सत्ययुगमा उत्पत्ति भएको हाम्रो कालिन्चोक,
कालिन्चोक भगवती भनेपछि चाहिँ एकदमै यति सतको देवी हो कि, यति सतको देवी हो कि जो कोहीलाई पनि तपाईँको कालिन्चोक भनिसकेपछि थाहा नहुने मान्छे छैन कि।
प्रत्येक टाढाबाट आउनुहुन्छ।
एकदमै धेरै टाढा टाढाबाट आउनुहुन्छ। म जाँदा पनि, हिजो जाँदा पनि धेरै टाढा टाढाको मान्छेहरू आउनु भएको थियो बिचरा।
अनि हजुर त्यसपछि कता कुन भीमसेन पनि जानुभयो भन्ने कुरा आयो ए, दर्शन गर्नुभयो?
यता दोलखा भीमसेन पनि गएँ, दर्शन गरेर आएँ त्यहाँ पनि।
कस्तो छ गुरु त्यो मन्दिर? म चाहिँ पुगेको छैन।
दोलखा भीमसेनमा चाहिँ तपाईँको मलाई अस्तिदेखि नै जान मन लागिरहेको थियो कि दोलखा भीमसेनमा चाहिँ तपाईँको पसिना आयो अरे भने होइन, अनि के चाहिँ छ त यो सत हो कि होइन, यो वास्तविकता के रहेछ भनेर बुझ्न गएँ म पनि हिजो।
हजुर हो। ए, बुझ्नुभयो।
गएँ त्यहाँ सर गएर त्यहाँ यसो बुझ्दा भनौँ, त्यहाँ गएपछि त अब भीमसेन आफै चढ्नुहुन्छ होइन।
अनि के रहेछ त गुरु? हजुर
हो, एकदमै नेपालमा तपाईँको आपद विपद अझै आउँछ भनेर चाहिँ त्यहाँ अझै छ कि।
अझै छ दोलखा भीमसेनलाई
तपाईँको भीमसेनमा त्यत्तिकै चाहिँ तपाईँको यो जुन पसिना छ नि त्यत्तिकै आएको होइन कि नेपालमा आपद विपद अझै आउँदैछ भनेर आएको।
भनेपछि दोलखा भीमसेनलाई पसिना आएपछि केही हुँदैछ है भन्ने सङ्केत यो 100% हो है गुरु?
हुन्छ, हुन्छ, मजाले हुन्छ। हेर्दै जानुहोस्। अब तपाईँको अब फेरि सुमन लामाले बढी बोल्यो, पसिना त त्यत्तिकै आइहाल्छ नि देउताको थानमा भन्ला होइन। अब तपाईँको एउटा सत्ययुगदेखि नै चलिआएको हो नि त देवी देउता भनेर त, हो कि भन्नु त।
हो,
किनकि अब त्यहाँ पसिना आउनु भनेकै देशमा अलिकति तपाईँको सङ्कट चाहिँ आउँछ नै।
सङ्कट केही हुन्छ भन्ने सङ्केत चाहिँ हाम्रो दोलखा भीमसेन देवताले चाहिँ जनाउँछ होइन त? त्यही त, यो कुरा त तपाईँको ठुल्ठुलो मिडियामा पनि आएको छ, दोलखा भीमसेनलाई पसिना आयो अब केही हुँदैछ, अस्ति पनि प्लेन खस्यो होइन, कता कता गाडी के के भयो, अनि त्यस्तो हुन्छ भन्ने कुरामा भनेपछि तपाईँलाई चाहिँ पुरा विश्वास छ कि भीमसेनलाई पसिना आएपछि केही हुन्छ
खस्यो। अब सङ्कट चाहिँ आएरै छाड्छ हेर्नुहोस्।
है? अनि त्यसपछि फर्किनु भयो तपाईँ
दर्शन गरी फर्की, एकदमै पानी परिरहेको थियो, एकदमै ठुलो पानी परिरहेको थियो है। पानी परे पनि भिजी भिजी नै दर्शन गरेर आइयो।
हिजो? हिजो भनेपछि हाम्रो मोहनीको केन्द्र बन्द
हिजो चाहिँ बन्द नै थियो, बुधबार पनि हो, बुधबारको बेलामा चाहिँ बन्द नै हुन्छ क्या।
आज? हजुर। ए गुरु, यो बुधबार बन्द गर्नुको कारण के हो? मतलब अब हुन्छ नि तपाईँ कतै घुम्नलाई हो कि?
यस्तो म कस्तो भने बुधबार चाहिँ नहुने भन्ने होइन, हुन्छ, नहुने होइन। तर कस्तो भने मलाई पनि कुनै ठाउँ जानु पर्ला होइन, घुम्नु पर्ला, देवी देवताको थानमा दर्शन गर्नु पर्ला, हामी पनि जानु पर्यो नि त।
हजुर पर्यो।
त्यो त पुरा।
त्यही भएर चाहिँ मैले बुधबार बन्द गर्छु।
अब मोहनीकै कुरा गरौँ, तपाईँ त मोहनीको राजा सुमन लामा होइन, सबैले रुचाएको एउटा झाँक्री भनौँ। एउटा मैले कता कता हल्ला सुनेको थिएँ, सानो जोडौँ होला है गुरु।
भन्नुहोस् न।
अनि तपाईँकोमा त एकजना आउनु भएको थियो अरे त, बिरालो हरायो मेरो बिरालो भएसम्म गरिदिनु गुरु भनेर।
ए बिरालोलाई पनि मोहनी लाउनु पऱ्यो भनेर आउनु भएको थियो।
हजुर।
र मैले भर्खर 2 दिन जति भयो त्यो बिरालोलाई मोहनी लगाएको चाहिँ फेरि है लगाइदिएँ।
ए लगाइदिनु भयो,
अब के गर्नु त, अब उहाँले भन्नुहुन्छ कि ल गुरु मेरो यस्तो यस्तो भयो, एकदमै माया गर्ने मैले बिरालो चाहिँ यसरी हरायो, लौ न खोजिदिनु पर्यो, काहीँ अब मायाले तानिन्छ कि भन्नु, मायाले तानिन्छ कि एकचोटि हेरिदिनु पर्यो भन्नुभयो।
हुन्छ कि होइन?
कस्तो हुन्छ भने बिरालोलाई पनि मोहनी लाग्छ, नलाग्ने होइन।
लाग्छ है गुरु।
हामीले पहिला सुरुमा मोहनी लाउँदा तपाईँको मेरा बाजेहरूले मेरा हजुरबाहरूले चाहिँ सिकाउँदा होइन, मेरो देवी देउराले नै मलाई सिकाउने बेलामा चाहिँ मैले पनि तपाईँको पशु पन्छीहरूलाई चाहिँ मोहनी लाउने हो नि त पहिला
हजुर। ए ट्राई गर्नलाई।
ट्राई गर्नको लागि। तर लाग्छ बिरालोलाई मजाले।
अनि गुरु तपाईँले फर्स्ट टाइम हो कि के हो यो बिरालोलाई मोहनी लागेको कुरा चाहिँ?
अहिले चाहिँ यहाँ काठमाडौँमा आएर चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम है। पहिला गाउँमा त अब सिक्ने क्रममा लाउनु भयो, केमा लाउनु भयो तपाईँले?
त्यो सिक्ने बेलामा त त्यो छुट्टै भयो कि
फोटोमा अथवा?
मैले फोटोमा लगाइदिएँ अहिले, तर आउँछ त्यो मजाले आउँछ।
हजुर। आउँछ है। अनि अरू त अब छँदैछ, अब दिनै प्याक छँदैछ गुरु है, प्याकै छ।
जहिले पनि प्याक,
अब कति अब म कुर्दा कुर्दै थाकेको मान्छे हेर्नु, आज पनि मैले।
तपाईँ जहिले पनि कुर्ने नै हो। अब तपाईँ के गर्नुहोस् भन्ने पत्रकार मित्रज्यू, तपाईँ बेलुकाको टाइम पारेर आउनु जहिले पनि 5 बजेपछि, त्यसपछि घोलै हुन्छ।
हजुर। कति बजेतिर? त्यसपछि अलिकति होलो हुन्छ होइन, बिहानदेखि प्याक छ प्याक छ गुरु। त्यही हो, अब धेरैजना पीडित हुनुहुन्छ है, सेवा दिइरहनु भएको छ। अनि आजभोलि मोहनीको लागि मात्रै धेरैजना आउनुहुन्छ कि अरू अरू बिरामीहरू पनि आउनुहुन्छ गुरु?
आजभोलि तपाईँको मोहनीको लागि त कति कति होइन, मोहनीको लागि त अब तपाईँको वैदेशिक योगको लागि पनि आउनुहुन्छ।
सदाबार सदाबार हो?
प्रायः धेरै मान्छे वैदेशिक योगको लागि आउनुहुन्छ, किनकि योग कस्तो हुन्छ भने मान्छेहरूको तपाईँको एकचोटि दुईचोटिसम्म रिजेक्ट भएर हुन्छ नि, इन्टरभ्यूमा गएर फ्यालिदिने, कहिले तपाईँको अब हुन्छ नि हरेक हुन्छ नि, मेडिकलमा गएर फ्यालिदिने भन्छन् होइन।
ए यो खुलाउन
अनि तपाईँको त्यो कस्तो हुन्छ भने योग नमिलेर हुन्छ, योग खोलिरहेको हुँदैन। अब सुमन लामाले भिसा दिने हो र भन्छ कि कोही मान्छेले, सुमन लामाले भिसा दिने होइन, सुमन लामाले चाहिँ विदेशको योगहरू खुलाइदिने हो, खुल्छ मजाले।
भन्ने अघि यहाँ एकजना दिदीले नि भन्दै हुनुहुन्थ्यो, डिपेन्डेन्ट पनि पार्नुहुन्छ र तपाईँले भन्ने, त्यस्तो त हुँदैन नि गुरु।
होइन, डिबी भन्दै हुनुहुन्थ्यो।
ए डिबी सरी डिबी
अनि मैले भने त्यो हावा कुरा हो, हुँदैन, त्यो पर्ने भए त म खुदै पारेर जान्थेँ नि, जाँदैन थिएँ होला।
डी त्यही त त्यो भनेर सोध्दै हुनुहुन्थ्यो अघि मैले सुनेको, त्यो त होइन नि होइन त गुरु?
त्यो हुँदैन। कस्तो हुन्छ भने वैदेशिक योग चाहिँ खुलाउने हो, मैले नै डिबी पार्ने, मैले नै तपाईँको सबै पार्ने हो भने त सबै लाइन लागेर यहीँ आइहाल्छ नि।
त्यही त आँट्नु पर्यो, त्यसमा रोकछेक गर्दाखेरि चाहिँ तपाईँले भगवान् पुकारेर चाहिँ भगवान् पुकारेर खुलाइदिनुहुन्छ है, आफूले जानेको काम गरेर उहाँहरूलाई सुविधा दिनुहुन्छ होइन त?
सुमन लामाले डिबी पारिदिन्छ भने कुनै चिजले छेक्या छ भने त्यसलाई मैले खुलाइदिने, त्यही हो।
भनेपछि गुरु आज मोहनी लाउँदै हुनुहुन्छ, प्याक छ?
आज पनि प्याक छ, हेर्नुहोस् न, तपाईँलाई नै थाहा छ नि।
ए बिहानदेखि नै है गुरु?
बिहानदेखि नै मलाई फुर्सद हुँदैन। अब पहिला चाहिँ मैले बङ्गलामुखी मन्दिरमा हुँदा चाहिँ 9 बजी खुलाउँथेँ। अहिले चाहिँ म यहाँ यो जुन माकल्बारि सानो पुलमा छ नि, त्यहाँ आएर सरिसकेपछि चाहिँ अहिले यो केन्द्रमा चाहिँ 8:30बाट 8 बजीबाटै खुलाउँछु।
हजुर। धेरैजना आइसक्नुहुन्छ त्यतिखेर बेलुका।
त्यो पनि फेरि 6 बजीसम्म खुलाउँछु। पहिला उहाँ माथि 5 बजीसम्म माथि खुलाउँथेँ, अहिले 6 बजीसम्मै खुलाउँछु अहिले।
के गर्नु गुरु, अब अलिकति सहज ठाउँमा नि सर्नु भएको छ,
अहिले चाहिँ तपाईँको कस्तो भने बिरामी मान्छेलाई बोक्नु पर्दैन, पहिला माथि त बोक्नु पर्थ्यो।
बोक्नु पर्थ्यो है,
यहाँ त तपाईँको सलक्कै ट्याक्सीमा ल्यायो फुत्त भित्र।
त्यहाँ चाहिँ अलिक खुर्किलो जस्तो थियो नि त गुरु। ल ठिक छ गुरु, दर्शन गरेर आउनुभएछ, खुसी लाग्यो, कामहरू भइरहेछ हाम्रो दिदीबहिनीको होइन त?
काम त कति कति के अब त्यो कुरा गरेरै साध्यै छैन। त्यो अरूले भन्छन् होला, ए सुमन लामाले फेसबुकमा, टिकटकमा, युट्युबमा मात्र बोलेर ठुलो कुरा गर्ने हो कि भन्न ठान्छन् होइन। तर यहाँ आउने मान्छेलाई थाहा हुन्छ कि सुमन लामा मोहनीको राजा के हो, त्यो प्रायः मान्छेलाई थाहा छ।
हजुर।
उहाँहरूलाई के हो भने मोहनीको राजा कस्तो खालको छ भने उहाँहरू खुद यहाँ आउनेलाई मात्र थाहा छ कि प्रायः। र अब तपाईँको कति प्रायः फोनमा बोल्नेहरू दिदीबहिनीहरूलाई थाहा हुन्छ कि सुमन लामा यस्तो छ भने। म अरू झाँक्री अरू माता जस्तो गमक्क परेर बस्ने, ठुलो मान्छे बलिएर बस्ने त्यस्तो म
भनेपछि उहाँ त्यो चाहिँ हो, माताहरू नि म देख्छु पुरा गाजल तपाईँको कानसम्म पुग्ने लाउँछन् होइन, त्यसरी लाएर घाँटीमा त्यो कहाँको विष नलाग्ने सर्प ल्याएर बेरेर होइन, तपाईँको घमक्क परेर बसेको देख्छु।
मजाले। त्यो कस्तो हुन्छ भने त्यो सर्पको त त्यो दाँतै झिक्दै हुन्छ होइन, दाँत झिक्दिने, अब विषय झिक्दिसकेपछि त कहाँबाट लाग्छ होइन।
हजुर, हो त्यस्तो देख्छु। तपाईँ त्यस्तो हुनुहुन्न, जोसँग नि हाइहेलो गर्नुहुन्छ होइन, सबैलाई एकसारा मान्नुहुन्छ, त्यो नै ठुलो कुरा हो। हाम्रो बोलीचाली, हाम्रो गर्ने व्यवहार नै भगवान्ले दिएको एउटा वरदान हो, त्यसलाई
वरदान हो, त्यो वरदानलाई छोड्नु हुँदैन।
छोड्न हुँदैन गुरु।
त्यही भएर मान्छेले भन्छन् नि, कतिपय दिदीबहिनी दाजुभाइलाई भन्छु कि म होइन, आफ्नो बुढाबुढी साथमा छ, झै झगडा कहिले पनि नगर्नुहोस् होइन, मायाले कहिले पनि नमातिनु के, मात्यो भने आत्तिने हो यतिखेर,
हजुर हजुर, हो आत्तिएपछि तपाईँ खोज्ने हो,
मातिन थाल्छ नि मायाले, सुमन लामा खोज्दै आउँछन्। अनि
त्यसपछि मिलाउनु पर्यो।
मिलाउनु त मैले हो,
हो, झै झगडै नगरे त किन दुःख हुन्थ्यो र, होइन त गुरु?
झै झगडा शङ्काको काम कसैले गरेन भने यो मोहनीको कामै गर्नु पर्दैन। मैले अनि विदेशको लागि मात्र यात्रा खुलाइदिने हो अनि प्रायः
भूत प्रेत मन्साउने, देउता पनि उतार्नुहुन्छ, देउता पनि उतारिदिनुहुन्छ।
दिन दशा ग्रह कटाइदिने, देवी देवताहरू उतारिदिने। प्रायः मान्छेहरूलाई चाहिँ देवी देवताले बास गरेको हुन्छ, गुरु पाएका हुँदैनन्।
आज पनि आउनु भएको थियो तपाईँकोमा, देखेँ, एकछिन हेरेँ।
आज नै आउनु भएको थियो, देख्नुभयो नि तपाईँ। अनि तपाईँको कति प्रायःले चाहिँ तपाईँको यो गुरु उतार्नको लागि भनौँ न, गुरु थाप्नको लागि चाहिँ 100 र कपडा चाहिँ गुरुलाई मातालाई दिनुपर्छ, गुरु तपाईँकोमा के छ, अरूले त डिमान्ड गर्छन् 40-50 हजारबाट माथि, गुरु तपाईँकोमा के छ भनेर आउनुहुन्छ कि बिचरा।
हजुर, यो
म भन्छु कि तपाईँलाई कति दिनु मन लाग्छ दिनुहोस्, सुमन लामाले डिमान्ड गर्दैन देवी देवता उतार्नको लागि।
डिमान्ड गर्नुहुन्न, एउटा भगवान्ले बास गरेको मान्छेले डिमान्ड गर्नु पनि हुँदैन।
ए बाबा, तपाईँको मेरो एउटा तन्त्र मन्त्रले चाहिँ उसको शिरमा आएर बस्छ भने त्यसलाई के पचासौँ हजारमा त्यो दास्ने त होइन नि,
होइन होइन, त्यो त देउता किने जस्तो हो नि त गुरु।
किन यस्तो भयो नि।
हो,
सुमन लामाकोमा त्यो छैन कहिले पनि।
भनेपछि त्यसरी तोक्नुहुन्न, त्यही भएर त तपाईँकोमा भेट लाग्छ त, अन्त पनि छ।
अघि मात्र एउटा माता आउनु भएको थियो नि त, अब उहाँको त भिडियो गर्नु त मिलेन बिचरा होइन, उहाँ पनि लुकी लुकी आउनुहुन्छ।
हजुर, मिलेन।
अनि उहाँले भन्नुहुन्थ्यो कि गुरुकोमा आइसकेपछि पैसाको डिमान्ड हुँदैन, ढुक्क हुनुहोस् तपाईँहरू भन्नुहुन्छ कि बिचरा। उहाँले नै ल्याइसक्नुभयो होला, झन्डै झन्डै 50-60 जना त उहाँको केन्द्रमा आउने मान्छे यहाँ ल्याइदिनुहुन्छ।
ए यहाँ छ हाम्रो गुरु भनेर यहाँ ल्याइदिनुहुन्छ
उहाँको त मैले जे काम गरेँ त्यो सबै ओके सिद्धो, सबै पुरा हुने कि।
हुने है। अनि
उहाँलाई त यति विश्वास छ कि उहाँ त भन्नुहुन्छ कि मन्दिर पनि नजाउनु, सुमन लामाकोमा आएर बस्नु रे ल।
गुरु यो एउटा कुरा, कतिपय कामहरू चाहिँ ग्रह नमिल्दा पनि हुँदैन भन्ने कुरा आयो नि।
यस्तो हुन्छ मेरोमा चाहिँ कस्तो छ भने 6-7 जना झाँक्रीहरू राखेको छु मैले होइन।
हजुर,
अनि तपाईँको एकजना म आफैले ल ठिक छ, म आफैले काम गर्दा भएन भने मेरो अर्को गुरु हुनुहुन्छ, उहाँले गर्दा पनि भएन भने अर्को गुरु हुनुहुन्छ। म चाहिँ त्यो छानेर लगाइदिन्छु कि के गरी मैले भनेको टाइममा मोहनी लागेन भने
ए त्यो ग्रह नमिल्दा त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ। त्यही भएर म चाहिँ ग्रह मिलाएरै छाड्ने हो,
ग्रह मिलेपछि ठ्याक्कै 100% हुन्छ गुरु, सिद्धो मोहनीको राजा हो नि त तपाईँ,
मजाले मजाले। मोहनीको लागि चाहिँ सिद्धियो कि, सिद्धियो कि मोहनीको लागि चाहिँ।
त्यही भएर त राजा भनेर सबैले मान्नुहुन्छ त। हुन्छ गुरु, तपाईँकोमा एकदमै अब टाइम पनि धेरै छैन, तपाईँ एकदम भिडभाडमा अब हुनु अरू आइरहनु भएको छ धेरैजना होइन, पीडित, अब काम गर्नु पर्यो,
ठिक छ, अहिले खाजा खाने समय हो, त्यही भएर ठिक छ।
त्यस्तो छ गुरु होइन। त्यही भएर अब दोलखा पनि घुमेर आउनुभयो है, बर्खाको बाटो हिलो सिलो नभनिकन दर्शन गरेर आउनुभएछ।
एकदम एकदमै खत्तम बाटो।
अनि अब दर्शनकै कुरामा जोडौँ, के माग्नुभयो त गुरु तपाईँले?
म कहिले पनि माग्दिनँ, हेर्नुहोस् मेरो लागि भनेपछि म कहिले पनि माग्दिनँ, मेरा दिदीबहिनी मेरा दाजुभाइहरूको लागि मात्र माग्ने हो मैले। किनकि म जहाँ जुनै देवी देवताको थानमा जाउँ, जहाँसुकै जाउँ, मेरो दिदीबहिनीको राम्रो होस्, मेरो दाजुभाइको राम्रो होस्, उनीहरूको आशीर्वादै मलाई ठुलो हो भन्छु कि म।
त्यही मागेर आउनुभयो है। ल ठिक छ गुरु, तपाईँको मनदेखि नै तपाईँको विचार पनि राम्रो छ होइन, धेरैलाई सेवा पनि दिइरहनु भएको छ, यसो हेरिदिनु होला है। आउने दिनहरूमा अब यो बेला तपाईँको खाजाको टाइम भएर हल्का फुर्सदमा हुनुहुन्छ होइन त, नत्र त जहिले प्याक सुमन गुरु खै, सुमन गुरु खै, जसले आए पनि सुमन गुरु चाहिएको छ, अरू भएर नि भएको छैन है,
जसलाई पनि सुमन गुरु चाहियो। अनि मैले भनेपछि मात्र जानुहुन्छ, फेरि अरू गुरुलाई यहाँ गर्दिनँ है भनेपछि मान्नुहुन्छ उहाँहरूले पनि, किनकि सुमन गुरु चाहिँ केन्द्रमा चाहियो भन्नुहुन्छ कि, त्यही भएर म कहीँ पनि जाँदिनँ कि।
जसरी पनि चाहियो।
सुमन गुरु चाहिँ चाहियो, सुमन गुरुले काम नगरोस् मेरो, तर सुमन गुरु अगाडि हुनु पर्यो।
अनि तपाईँ कहिलेकाहीँ बिरामी पर्नु होला, ज्वरो आउला, टाउको दुख्ला होइन, कहिलेकाहीँ शरीरमा।
अब म यत्रो भनौँ न, मैले काम गर्न थालेको यहाँ अब झन्डै 2.5 वर्ष 3 वर्ष क्रस भयो नि होइन।
हजुर,
अहिलेसम्म मलाई ज्वरो आउने टाउको दुख्ने हुन्छ नि, त्यो छैन कि अहिलेसम्म,
ए छैन, भगवान्ले रक्षा गरिरहेछ।
रक्षा नै गरेको हो जस्तो लाग्छ मलाई चाहिँ है। म जहाँ जाउँ, अब हिजो त्यत्रो झरीमा दोलखा भीमसेनको थानमा चाहिँ दर्शन गर्ने बेलामा यस्तो झरी होइन, यति भिजी कि म होइन काठमाडौँ आएर चाहिँ मैले कपडा फेरेर म एकछिन चाहिँ अब भनौँ न हिटर लाएर तताएरै सुतेँ,
हजुर, त्यति हुँदा नि केही भएन।
केही भएन। हेर्नु त तपाईँको सामने छु नि म अहिले, कति मैले पूजा गरिसकेँ अघि भर्खर,
ए ठिक। हजुर हो, हजुर हो। भनेपछि तपाईँलाई देउताले रक्षा गरिरहेछ, तपाईँको देउताले बास गरेको छ।
एकदम रक्षा गर्नुभएको छ अहिलेसम्म। भनौँ न भगवान्को कानमा नसुन्नेले होइन मलाई चाहिँ केही भएको छैन अहिलेसम्म।
त्यसरी बिरामी हुनु पनि भएन नि, तपाईँ बिरामी भएर 5 दिन चाहिँ थला पऱ्यो भने त यहाँ त अनि बिजोग हुन्छ त, धेरैजना आउनुहुन्छ अनि
5 दिन जति मात्र मैले थुनेँ भने त 400-500, 500-600 जना त फेरि लाइन लाग्न थालिहाल्छ।
लाइन लाग्ने भयो।
त्यो ग्याप हुन्छ नि, त्यस्तो हुन्छ क्या।
अब हिजो एक दिन थुन्दा त आज यस्तो छ होइन। भनेपछि बुधबार चाहिँ जहिले पनि बन्द नै गर्नुहुन्छ।
बन्द नै हो।
अब हाम्रो लोकेसन पनि नयाँ सरेको छ है, यो गोकर्ण सानो पुल भन्नुभयो नि त गुरु।
गोकर्णको चाहिँ तपाईँको भगवती मन्दिरबाट अलिकति तल, अनि माकलबारीको चाहिँ सानो पुलबाट अलिकति माथि।
हजुर, यहाँ आएपछि तपाईँलाई भेट्न सकिन्छ।
माकलबारी सानो पुल भनिसकेपछि जसले पनि ल्याइदिन्छ।
माकलबारी सानो पुल हालेपछि आयो।
आयो लोकेसनमा माकलबारी सानो पुल हान्नुहोस्, सर आउँछ।
ल गुरु, यतिन्जेल टाइम दिनुभयो है। तपाईँको नि अब त्यस्तै छ, प्याक छ। अन्तमा के भन्न चाहनुहुन्छ त हाम्रो आउने भक्तजनहरूलाई?
सबैजनामा के भन्न चाहन्छु भने ठिक छ, सुमन लामालाई चाहिँ मन पराउने मेरा जति पनि दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, सुमन लामा के हो, मोहनीको राजा हो कि होइन, कस्तो खालको झाँक्री हो, युट्युबमा मात्र देखाएर होइन, टिकटकमा मात्र देखाएर अब ऊ खुद आफै हिरो जस्तो छ, उसलाई मात्र देखेर आउने हो कि केटीहरू, त्यो कसैले सोच्नु पर्दैन।
हजुर हजुर,
म के भन्छु भने मेरा जति पनि दिदीबहिनी दाजुभाइहरू पीडित हुनुहुन्छ, अवश्य काम हुन्छ, ढुक्क हुनुहोस्, सफलता मजाले मिल्छ। दुःख छ भने सुख मजाले मिल्यो सुमन लामाको पाएपछि।
यही भन्न चाहनुहुन्छ है। ल हस् त, धन्यवाद हजुरलाई।
हस्, नमस्कार।
हस्, नमस्कार।